म हिजो यो प्रचार प्रसारको क्रममा यो मटेला र मालीमेलामा आउँदाखेरि मैले तमैलमा पुग्ने बित्तिकै चनपुरमा पनि भनेको थिएँ साथीहरूलाई, हामीसँग थुप्रै टोली थियो, ठुलो टोली थियो, राजेन्द्र सिंह राहुल लगायतका, भैरवबहादुर सिंह ओखेरा, एलपी राहुल लगायतका थुप्रै साथीहरू थिए, हुनुहुन्थ्यो। र त्यसपछि मैले के भने बुबा बिरामी हुनुहुन्छ, बिरामी भएको हुनाले हिजो दाइले बेलुका फोन गर्नुभएको छ मलाई, अब भोलि म मर्छु होला भनेर उहाँले भनिसक्नु भएको थियो। त्यसो भएको हुनाले म भेटेर आउँछु। अब कहिलेकाहीँ के हुन्छ भने त्यसै भनेको हो कि साँच्ची भनेको हो, म घर आउँछु, बुबाको अवस्था त्यो भइहाल्यो भने त म त्यसपछि सहभागी हुन सक्दिनँ होला, तर बुबा बित्नु अब ठिकै अवस्थामा भयो भने म फेरि तपाईँ कहाँ ब्याक हुन्छु भनेर एउटा गाडी लिएर म यहाँ भण्डारी गाउँ आएँ, सिधै आएँ, चनपुरबाट आएँ। त्यसपछि मान्छे घेरिरहेका थिए, सबै बसिरहेका थिए, बुवा वरिपरि बसिरहेका थिए। त्यसपछि म आएर उनलाई सास फेर्न अलिक गाह्रो गाह्रै भएको थियो। त्यसपछि मैले सोधेँ, बुवा भने खालि यसो यसो हल्का स्वरले भन्यो, स्वर स्पष्ट थिएन, चिन्नुभयो भने चिने यसरी भने। त्यसपछि म फलानु दमन भनिसकेपछि अनि हात समाउनु भयो। त्यो समातिसकेपछि छोड्नु भएन उहाँले। त्यसपछि मैले तपाईँले चिन्ता मान्नु पर्दैन, म एकदमै जे अवस्थामा छु राम्रो छु, मेरो व्यक्तिगत रूपमा पनि चिन्ता मान्नु पर्दैन, पारिवारिक रूपमा मान्नु पर्दैन, र यो चुनाव पनि म जित्छु। मैले सिधै यसरी भनिसकेपछि ल ठिक छ भन्नुभयो। त्यसपछि ठिक छ भन्नुभयो। त्यसपछि केही क्षणपछि बितिहाल्नुभयो, लामो सास फेरि ट्याक्कै जानुभयो। त्यो अवस्थामा हुँदा पनि किनभने मैले पारिवारिक रूपमा पनि धेरै ठुलो त्यस्तो म समस्या झेल्नु त पर्दैन, किनकि दाइ हुनुहुन्छ अगाडि होइन, अब उहाँले नै क्रियाकाज गर्नुहुन्छ। हामी अब के भन्छ भने यतातिर एक छागे भन्छ होइन, म र भाइ एक छागे बसिरहेको छौँ, दाइ चाहिँ क्रियामा हुनुहुन्छ। चुनाव जितिन्छ जस्तो उहाँ अब जितिने नै छ मैले सोचेको थिएँ होइन, जितिन्छ नै होला। अब बुबालाई जितिसकेपछि अब एकचोटि अब यो प्रदेश सभाको मान्य भएको देखाउनु पाउँछ जस्तो लागेको थियो क्या मलाई। आमा त बितिहाल्नुभयो होइन, बुबा पनि 5-6 महिना बाँचिदियो भने हुन्थ्यो जस्तो मलाई लागेको थियो। अब के गर्ने, काललाई अब यो चाहे जस्तो हुँदैन होइन, कति बेला आउँछ के गर्छ त्यो अवस्था भयो हुनाले पछि अब त्यस्तो उसले त्यो भएको हेराउने चाहना थियो भनौँ न, अब उनको चाहना थियो।